Hello everyone, welcome and welcome back to my YouTube channel. This is me Bandana Koima Roymi. फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु, साथसाथै मेरो मित्रजनहरूलाई लिएर। अनि आज चाहिँ साहिल हुनुहुन्न, आजको यो कन्टेन्टमा साहिल श्रेष्ठ भन्ने मान्छे नै छैन। यहाँ सिर्फ वन्दना राई, लीला श्रेष्ठ, सनम योगी मात्र हुनुहुन्छ। एक मात्रै सुन्दर प्रिटी हजुरको प्यारी वन्दना कोइमा रोहिणी। अहिले चाहिँ हामी चाहिँ बाहिर निस्केको हो। कुन जग्गामा लियो? हो, यो साइडले विदाउट साहिल भनेको साहिल निस्किनै पर्ने स्थिति भयो क्या। अनि साथीहरू, आज चाहिँ मैले हल्का यसो छोटा छोटी लुगाहरू लगाएको, साहिल पुरा रिसाएको जस्तो भएर मलाई यहाँ मसँग हिँड्नै मान्दै छैन क्या हो। उसलाई मसँग हिँड्नु लाज भयो अरे मैले छोटो लुगा लगाउँदा। It's normal, that's normal. अहिले चाहिँ हामी चाहिँ उता साधु होली गएको, त्यहाँ चाहिँ पुरा अहिले कस्तो राम्रो भइसकेको रहेछ क्या।
सकेन हौ, सकेन।
नर्मल हो
मान्छे भाइ विचार गर्दै हिँड न, त्यही विचार गर्दैन हौ।
के
क्या अन्त क्या तर्दिन्छ है, हेर न,
यो ऊ यहाँ त कति क्युटी पाइ नानी, ऊ हुक्लुक्क परेर चस्मा सस्मा।
विचार गर्दै हिँड्नुपर्छ कि भाइ। के गरेको फोकटमा नचलाइ मसँग।
उसलाई चाहिँ यस्तै केही रिस उठ्छ क्या। मैले हेर अहिले उसलाई टच मात्रै गरेको रिसाइहाल्यो। बाहिर रोड छ नि यहाँ। गर्मी चाहिँ लास्टै बढेको छ है।
कस्तो दामी फुलेछ यो पनि।
त्यो माथिको त हिजो अर्कै कलरको थियो नि,
है अँ पिङ पिङ टाइपको।
यो अर्कै कलर हो के। मकैबारीमा आउनु सक्नुहुन्छ तपाईँहरू।
होइन गाइज, म चाहिँ अहिले हिँड्दैछु होइन गाइज,
मकैबारीहरू फाँटफुट गर्नु आउनु होला।
धोका दिने हो गाइज।
आया धेरै खुवाइ भए जस्तो छ, पुरा भुँडी दुख्यो क्या मेरो। अब हामीलाई चाहिँ टाइम लाग्छ। यो दुइटा बेहुला बेहुलीले पुरा ढिलो बनाएर मलाई त आज छाडै बोल्नु समेत स्थितिमा पुऱ्यायो नि। कति गनगनाउँदै थिएँ म, थाहा नै छैन यिनीहरूलाई।
फेरि बाहिर निक्लिनु ल, निक्लिराख ल भनेको माथि नै बसेर
एकैचोटि रुममा आएर होइन क्या, रुममा आएर केही हुँदैन क्या, केही भन्दैन, कसले के भन्छ। पैसा तिरेर रुम बस्नु परेछ तिनीहरूको बाजेको यहाँ।
अनि सित्तैमा धितो तपाईँहरू
अनि पैसा पनि तिर्नु। अनि यहाँ हेर त, त्यो तेरो अनुहारमा त्यहाँ फुल पछाडि
मेरो
एङ्ग्री बर्ड यहाँ
चार्ज भयो,
एङ्ग्री भएर बसिराख्नु भएको छ। एङ्ग्री
लगाइदिउँ कि भन्दैन मित है।
ठ्याक्कै उसलाई मित लगाइदिनु पर्छ सोनाम जस्तै झोक्राएर।
त्यता बाटो हिँड्ने मान्छे त हिँड्दै आज त जा
त्यसो नगर अब
यो बाटो भए अरू बेला हिँड्नु मान्दैन त क्या, चेक गरेको क्या।
हेर एङ्ग्री भएको रे, कस्तो ह्यान्डसम देखिन्छ। जे होस् साइड रिसाउँदा साह्रो ह्यान्डसम देखिन्छ है, मलाई त साह्रो मनपर्छ।
ए
ऊ रिसाएको त खुब मनपर्छ क्या।
दाइले फेरि रिसाएको के गर्छ
अन्त ऊ त्यहाँ रिसाम कुन तरिकाले रिसाम भइरहेको छ उसलाई।
चेक गरेको क्या भाइ, अरू बेला नहिँड्ने मान्छे हो नि त यो। अनि आज छोटो लुगा लाउँदा त हेर न त तम्सेको, तेरि दिदी गरी नराख भनेर
अरे मैले त्यस्तो धेरै केही छोटो लुगा लगाएको छुइनँ। अब यो छोटो यो टप लगाउँदा पनि उसलाई कुट्यो भने नेक्स्टमा जे पाइ त्यही भन्छ, केही भन्दिनँ म।
चेक गरेको जान्छ कि
पसिना चाहिँ धेरै आयो मलाई।
जान्छ कि जाँदैन भनेर चेक गरेको भाइ, आउँछ कि आउँदैन भनेर।
तपाईँहरू पनि साधु होली को को आउनु भएको छ
कता सर्टकटै छ।
यताबाट हो रबिस टिम।
कमेन्ट गरिदिनु होला। अनि साथीहरू म चाहिँ बाटोमा देखाउँदै जान्छु जानु चाहिँ। ए हाम्रो लीला सिस्टर हुनुहुन्छ, आँखा पोलिरहेको छ, गलिरहेको छु। ओए झिझीको निहुरो त ओल्छेछ त फ्रिजमा त, गाह्रो छ हौ हामीलाई। Sexy lady, hello sexy, ऊ ठुम्का मारिदिन्छ रे भाइ। अब एकछिन पर भेटौँ।
मलाई के के भनेको अघि मलाई अनि रिस उठिरहेको मलाई।
मेरो आउटफिट देखाउनु न।
अनि यस्तो लगाएको छ आउटफिट पनि होइन। अनि मान्छेहरूले आँखामा त तरेको तरेको छ क्या। ओइ त कहाँ हिँडेको भन् त, हाँ कहाँ हिँडेको त? यिनीहरूले चाहिँ यस्तो लुगा लाएर हिँडिरहेको क्या। अनि मान्छेहरूले चाहिँ आँखा तरेको तरेको छ क्या।
हजुरले मेरो ब्याक साइड पनि देख्न सक्नुहुन्छ।
अनि मलाई चाहिँ अलिकति चित्त बुझिरहेको छैन भन्दा नि
चित्त बुझाउनु पर्छ तिमीले।
हेरेको हेरेको गर्छ क्या। अब मलाई नै कस्तो अनौठो लाग्छ क्या। अब
अन्त मलाई उसले छुनु पनि दिँदै छैन हो।
छोरा नटाँस्छ न गर्मीको बेला, जाडोको महिना चाहिँ टाँस्छ न खोर।
त भेट्लुङ त्यो मैले ब्लाइन्डेड देखाएँ त भेट्लुङ हो, मसँग जतिखेर टाँसिन ल।
अनि बुढाबुढी चाहिँ यिनीहरू हिँड्दैछ पुरा होइन।
ब्लाइन्डेड हेर्दैनस् लिले दबोस हेर्न। आमा छोरी मान्छेहरू बाँच्नु भनेको क्यामेरा जक्का जक्की खिचेको
मकै भुटेको जस्तो पर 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 बोल्छ यो चाहिँ।
त्यो टिकटकमा हेर्नु पर्छ भन्नै पर्छ।
जाने हो ल्यान्डिङ हानिदिनु हो आज। निन्द्रा लागिरहेछ कसम भनेको।
एउटा
यसले बन्दनाले आज मलाई औँठी किनिदिएको अरे हौ, औँठी, यो औँठी
ए मैले त आज तिमीलाई आउँदै किनेको छु।
औँठी किनिदिएको छ मलाई।
अब कत्रो टाइम लाग्छ काउन्टर चढेर।
कति रुपियाँको भन्नु न, कति रुपियाँको गेस गर्नु त।
100 रुपियाँको। ए साँच्ची त।
यताबाट जाने हो अब चाहिँ हामी। अनि कति नै धेरैको किनिदियो होला भने 100 रुपियाँको किनिदिएको छ है।
अनि यो
के छ हौ हामी दुईजनाको हालखबर।
तिमीहरू उसको
यो चाहिँ धेरै बोल्छ क्या। अब चाहिँ हामी पर पुगेर भेट्छौँ तपाईँहरूलाई होइन, ऊ पर पुगेर भेट्छौँ ल।
तँलाई म बोलेको मन पर्दैन। कुदै जाउँ ल।
फाइनल लोकेसन आइपुग्न आँट्यौँ होइन। यहाँ ठिकै रहेछ यतिको होइन।
अनि तँलाई चाहिँ मैले कति भनेको अरू बोक 6-7वटा छ चाबी चाहिँ लगाएको बोकेर हिँड्छ।
यहाँ हामी चाहिँ त्यहाँ पुग्छौँ फाइनल। यिनीहरूको चाहिँ चाबी नै हरायो भन्छ क्या फेरि।
पर घरमै होला हौ। त्यहाँ घर चाहिँ कहाँ राख्ने र?
अब चाहिँ हामी फाइनल ठाउँ आइपुग्न आँट्यौँ होइन।
बोकेर हिँड भनेको के भन्छ आइसा
म क्यामेरा पुस्छु।
किन सुन्दैन स्विडेन?
फाइनल ठाउँ आइपुग्न आँट्यौँ।
साइको हो क्या, कति
उनीहरू चाहिँ ए हल्ला गर्दै हिँड्छ, हल्ला गर्दै हिँड्छ। मलाई चाहिँ बाटोमा एक्लै हिँड्ने। छिटो आऊ है,
चाबी चाहिँ मतलब रुमको चाबी
छिटो आऊ छिटो।
मैले त
यता पछाडिको भ्यू हेर्नु न कस्तो बबाल देखेको क्या।
अन्त आएर बेहोस लाग्यो।
अनि यता पहाडी पहाडी है।
मैले अस्ति यता आउँदा एउटा हराएँ चाबी।
आमै सिमले सबैजना को को हुनुहुन्छ दमकमा कपालहरू, च्यालेन्ज मैले दिएको सबैजनालाई।
साहेब सुन्नु, धेरै नहल्लाउनु ल यस्तो क्यामेरा, हेर्नु यस्तो बिस्तारै गर्नु न।
भन न। पिष्ट हुन्छ है केटाकेटी हो, यहाँ चाहिँ पिष्ट हुन्छ हाम्रो। ल तिमी धेरै बहिनी भनिदिएको आमामा।
काली काली हेर न कस्तै हो यो आँखा तरेकी। म अलिक बढ्यो भने ठिक्क हुन्छ नि तपाईँलाई अँगालो मार्नु। सबै अन्तर्वार्ता चलेको उनीहरूको।
अरू बेला चाहिँ हाम्रो हुन्थ्यो झगडा जहिले होइन, आज चाहिँ उनीहरूको भिडाम भिड चल्दैछ। के को न्युमा? चाबीको न्युमा। चाबी काण्ड आयो भनेर क्याप्सनले। अब हामी चाहिँ त्यही पिष्ठौँ पुगेर भिडियो गर्छौँ है त। ल लगिन।
ल we are guys, finally हामी चाहिँ आइपुगिसक्यौँ हाम्रो गन्तव्यमा। यस्तो च्वाक च्वाक लड्केर यिनीहरूलाई चाहिँ मैले यहाँबाट भेटाएर सँगै ल्याएको हो क्या। झन् यो मान्छे त खोइ कहाँ बिचलेर पागल जस्तो भएर हिँड्दै थियो। अन्त त मैले त्यता होइन भाइ यता हो भनेर लिएको क्या। तर मान्छे चाहिँ ठिकै रहेछ। खोइ किन बौलाएको हो बैसैमा, किन बौलाएको बैसमा? पुरा यहाँ चाहिँ यत्रो ताल तलैया छ क्या।
क्या बोला तिमीले?
क्या क्या बोलाएको छु कता? यतिको पार्टनर चाहिँ हुनु पऱ्यो है। मलाई त समात्दैन पनि, नजिक नजिक हिँड्ने पनि लाज नपच्या, अर्काको कम्मरमा च्याप्पै समात्नु लाज पनि नभएको। यहाँको ताल त यसले
छिमेको काम गर्दै तिम्रो बारेमा
यहाँको चाहिँ यस्तो छ है चुली होलीको दृश्य चाहिँ। अनि चुली होली र साधु होली एउटै त हो नि होइन?
साधु होली भन न है, साधु होली भन्छ नि त हौ यसलाई।
अनि
होइन खैरे
यस्तोमा त पौडी कसरी खेल्नु छोड्न छोड्छु।
खोइ डुबुल्की मार्दै जानु होला नि। ऊ माथि साइड हो के, अस्ति चाहिँ साइडले देखाउनु भएर मलाई काँस घारी लगेर हावादारीकै।
मरैमा ऊ पर बसिरहेको तेरो दाइ, ऊ पर
तेरो दाइ होइन मेरो दाइ भन्नु न, स्कुटी हो।
तेरै दाइ होइन,
यहाँ हेर्न कस्तो चक्लो देख्ने,
तेरै दाइ होइन।
कस्तो साइल छ, केटी जिस्काउँदैछ। ऊ त्यही हो दाइको स्कुटी।
अँ ल हिँड्दै
यहाँ हेर्न आउनु त साहिल, कस्तो राम्रो देखेको।
खै म यहाँ उभिन्छु, कस्तो देख्नु
वाउ, कालो मान्छे कालै निस्क्यो नि।
ल आइज।
ऊ त्यहाँ मास्तिर हो क्या ऊ दाइको फोन। दाइ हुनुहुन्थ्यो भने चाहिँ हामी दाइको फोनबाट फोटो खिच्छौँ।
तेरै दाइ त हुन्छ त्यो।
डेटिङ बसिरहेको छ क्या हौ यहाँ पर चाहिँ।
लु हिँड्दै म उयो गरेर आउँछु।
कहाँबाट जानु है?
यताबाट यताबाट जाऊ,
अँ यहाँ त उयो दुलो छैन, पस्ने ठाउँै छैन।
ऊ यताबाट जाऊ न भनेको, यताबाट हो, यताबाट हो, यसो घुमेर जाऊ न, यसो घुमेर क्या, यताबाट जाऊ, यसो घुमेर जाऊ।
कस्तो कालिएर कराउँछ देख्यो। आइज है,
हेर लगेर आउँछु म।
के गरेर आउने रे? अब हामी चाहिँ जान्छौँ।
दाइको गर्लफ्रेन्ड रहेछ त नि। लाग्छ
कस्तो राम्रो देख्यो। नराम्रो भन्न लागेको थिइस्
मलाई त नराम्रो देख्यो कालो।
त, नराम्री नै छेस्। अन्जोय त्यहाँ चाहिँ हामी चाहिँ अब यहाँ पर जान्छौँ। अन्त चाहिँ साथीहरू अघि कपाल बाँधेर कस्तो छोरा मान्छे जस्तै देखिरहेको छ हौ। अब चाहिँ पर पुग्छौँ हामी। कपाल बाँधेर नराम्रो देखिएको होला, केही छैन, म नराम्री नै छु। आज चाहिँ किन हो किन किन हो किन होइन, तपाईँहरूको साहिल भन्ने मान्छेलाई मैले छोटो कपडा लगाएको उसलाई प्याट्टै मन पर्दैन। अनि आज मैले यसो छोटो कपडा लगाइदिएको, आमामामा मसँग नहिँड्ने अरे, रिसाएर फुल्लिएर कम्ती रिसाइ टोप्यो हो। अहिले चाहिँ फाइनली आइज अस्ति आइ नपुगेको जग्गामा आइपुग्यौँ। जस राम्रो रहेछ। त्यस पछाडि ए आज त स्ट्यान्डमा यहाँ आउने बस्ने आनन्द गर्ने। यहाँ पर देख्न सक्नुहुन्छ। साधन भए त साधनमा आउनु मिल्थ्यो नि साथीहरू, साधनै छैन, के गर्नु,
अन्त स्कुटी बिग्रिरहेको छ है, बनाउन खोज्दा छैन।
पैसा न सोइसा, टिकी ट्यास ट्यास। यहाँदेखि पारीभित्र कसरी जाने हौ? अँ भरे तर मै डुबेर मऱ्यौँ भने कसले निकाल्छ हामीलाई? यस्तो दलदल छ। अनि आमा यसरी खुट्टा गाडिन्छ। आमा होस् तान मलाई। ए छ्या कस्तो यस्तो
माथिबाट
कस्तो साथीहरू मैले तल बसेर सफारी भने कति गरेको छैन हिजो भइन अन्त यसमा साइकल त अलमल पर्छ। कस्तो दलदल रहेछ साथीहरू।
फाइनली साथीहरू हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। अनि यहाँ मेरो चाहिँ आउनु बित्तिकै चाक बिसाउनु नपाइकन फोटो चल्नु थालिहाल्यो। म यस्तो सेलिब्रेटी भइसकेँ ला त है। लिलाले बनाउँछ फोटो, अब ए भिडियो लिलाले बनाउँछ। राम्रो आउँदैन, हिलो हिलो छ, खुट्टा पखाल्दै ऊ माथि नै खिचौँ न।
पछि के फोन कुदाउँदै हिँड्नु?
बोल्दै हिँड्न, बोल्नु सिक्न।
ल बोल। मेरो चाहिँ यति धेरै हिलो भएको छ घोडाभरि। यहाँ चाहिँ हो पर जाँदैछ है फोटो खिच्नुलाई। यहाँ फोटो राम्रो आएन अरे, अनि पर गएर खिच्दैछ। कति धेरै गर्मी भयो क्या, म त्यहाँदेखि यहाँ आउनु पसिना सरी भयो। यहाँ तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ। नहाँस्न यार, मलाई कस्तो लाग्छ भिडियो बनाउनु आउँदैन नि त। यस्तो ठाउँ रहेछ, राम्रो त राम्रो रहेछ, तर यार हिँड्नु पनि सकेन, हिँडेर आएको। साइल दादाहरू चाहिँ परै बस्नुभयो क्या, यता आउने भएन। अनि हामी चाहिँ यता आएको फोटो खिच्नु लगाएको। अघि घाम गइसक्यो, राम्रो आउँदैन होला। यार हिँड्नु सक्नु परेन। अब गएर चाहिँ यस्तो भएको छ मेरो खुट्टा चाहिँ सबै हिलो भएको छ, गएर धुने हो। यहाँ पानी रहेछ नि, खुट्टा पखाल्नु पर्यो भनेको के हो।
साइलहरू चाहिँ ऊ पर आइपुग्नु भइसक्यो। अनि आ मलाई त कमलाले टोकेछ है, पुरा फोटो खिच्दैछ हौ हाम्रो सिस्टर। यताबाट भिडियो बनाइदिएन यहाँबाट।
भिडियो त किन लो क्वालिटी भन्छ? भिडियो त तेरोबाट आउनु।
यी यिनीहरू चाहिँ यहाँ छ। औ यहाँ दुईजना कपल्सहरू आउनु भएको रहेछ। खोइ साइलहरू आउँछ र फोटो खिचिहाल्नु भनेको त।
त्यो चाहिँ पर फुल टिपेर आउँदैछ है। मलाई भिडियो गर्नु लाएर त्यो चाहिँ पुरै फोटो खिच्दैछ। त्यो मलाई भिडियो गर्न आउँदैन। अनि यहाँ चाहिँ यस्तो रहेछ, राम्रो छ हौ ठाउँ त। फुल चाहिँ पर फुलिरहेछ, धेरै चाहिँ यता पर फुलेको छ, फुल चाहिँ यता पर राम्रो छ, तर यता भिडियो चाहिँ राम्रो आउँछ र हामी चाहिँ यता आएको क्या भिडियो गर्नु।
म सेल्फी हान्छु न, यसरी खिच्दै उता हो।
पुरै यहाँ चाहिँ फोटो खिच्दैछ। साल दादाहरू चाहिँ पर आउनु रहेछ है।
अघि उयोले हानेको चाहिँ दामी आउने रहेछ त्यसले।
कस्तो राम्रो आउँछ नि, यस्तो माथि माथि यस्तो यस्तो गरेर खिच्दा राम्रो आउँदो रहेछ हौ।
त मैले मेन ठाउँ भनेको थिइनँ, पिस ठाउँ। अहिले चाहिँ त्यहाँ छौँ हामी। यता माथिबाट घुमेर आउनु, ऊ परबाट आउनुपर्छ है। कलपोट रहेछ क्या यहाँनिर, थाहा थियो मलाई पनि होइन, तर हामी चाहिँ यताबाट घुमेर आएको क्या, यताबाट कलपोट हौ।
के हो कलकोट भनेको? के हो कलकोट भनेको?
यताबाट आयो
बबाल छ क्या फुलहरू।
अँ त्यो भनेको नि।
यहाँ बसेर खिचौँ न उयो बन्दाना, यहाँ बसेर यताको सबै देखियोस् न, दामी रहेछ ठाउँ चाहिँ।
आउनु न,
यहाँ लु खिच्देऊ न, दाइले खिचिदिनु हुँदैछ होला नि त।
यता आउनु न, ढिलो भइसक्यो के।
अनि
त अनि त्यो फोनबाट निकाल्नु जाने छैन कि उसले। साथीहरू साइलहरू चाहिँ गन्तव्य चारेर आइपुगिसक्यो। अनि यहाँ देख्नुहुन्छ कस्तो राम्रो ताल तलैया छ।
बिस्तारै आउने होला होइन भन्दै बिस्तारै आउने
अँ ल
पिस ठाउँ चाहिँ यही हो है, पिस ठाउँ, यहाँको पिस ठाउँ। नगर न, आमा बब्बाल देखिँदो रहेछ क्या।
पानी खाने ठाउँ चाहिँ कहाँ छ अरे ओएन?
यहाँ आउन सनम भाइ, यहाँ आऊ त सबैजना। आमा
मै राम्री छु हो।
दामी छ है ठाउँ चाहिँ, दामी छ, नगर न हो, बब्बाल लाग्यो क्या यहाँ। अब पछि चाहिँ यहाँ सबै पानी नै पानी हुन्छ क्या।
उसले अहिले देखिसक्यो यहाँको भविष्य।
भविष्य होइन, यहाँ पहिला पानी थियो।
आज मैले भ्लग गरेको छु त्यहाँ,
अब म चाहिँ फुल टिप्छु ल बन्धुलाई दिनुको लागि।
अब म पनि भ्लग गरौँ।
ओइ मेरो चप्ली चाहिँ खोइ,
ए यहाँ हेर त, यस्तो
खोइ मेरो चप्ली चाहिँ।
यस्तो यस्तो ओ त्यो चप्पल सुल्टो बनाएर आऊ त।
तिमीले फालेको
यहाँ आएर भाइ, यहाँ पानी जमेन भने म कान काट्छु मेरो। छोड न, यहाँ फुल टिपिदिनु पर्यो भनेको।
मलाई
पानी छ यहाँ, हिलो छ यहाँनिर, हिलो छ भन्छु।
प्रपोज पनि गर्नु ल।
हिलो छ नि त्यहाँ
अब यसलाई चाहिँ म यसरी टिप्छु,
कुद्दैछ।
यसलाई यसरी टिप्नु।
आइज न, कति चिसो छ, कति चिसो छ।
पौडी खेल्ने नभिजाउ त्यो, नभिजाउ लुगा कि भिजाउने होस्। जो यस्तो यस्तो फोहोर पानीमा म
साथीहरू यहाँ चाहिँ सुन पाइन्छ, सुन पाइन्छ, सुन।
कस्तो फोहोर पानी छ नुहाउँछु पो भन्ने।
फोहोर पानी छैन है यहाँ।
ओ यहाँ टिप्नु जान्छु ल म, यहाँ
उल्टो गरिरहेको छ यो मान्छेले फोन।
थाहा छ मलाई। यहाँ टिप्नु पऱ्यो। बन्दनालाई दिनु हो भाइ, टिप न तिमी पनि तिम्रो बुढीलाई दिनु।
बुके बनाऊँ न ठुलो बुके, अनि बुके बनाऊँ ल।
ठुलो हौ
मैले धमाधम टिपेको टिपेको छु
माछा कति होला नि?
छ भाइ।
हुँदैन त्यहाँ। त्यस्तो पनि सहरमा
यस्तो गरेर क्या I love you भन्दैन, म तिमी बिना बाँच्नु सक्दिनँ, कसम कसम।
भनेको।
अझै टिप्छु क्या, मलाई चित्तै बुझेन क्या।
नगर्नु न पाप,
के को बुके बनाउनु?
ए कस्तो बवाल देखेको यहाँ हेर्नु न। यहाँ चाहिँ फोटो खिच्ने हो नि त, यहाँ खिच्यौ यहाँनिर यसरी यताबाट थुक्का।
ए राम्रो आएन त नि।
खिच्दिनँ न, मेरो फोनबाटै खिच्नु न।
यहाँ चाहिँ यस्तो बवाल छ है।
लाउनु गाइड तपाईँहरूलाई हो,
म फोटो खिचेर भेट्छु ल। यहाँबाट अर्कै ठाउँमा गएको क्या, अनि यता चाहिँ आन्टीहरू दाईहरू पनि आउनुभएको छ होइन।
चप्पल चाहिँ भरे छोडेको छु।
अहिले म सर्काएँ क्या, मलाई के छ यसरी उफ्रिने हो। ओ त्यो चप्पल सुल्टो बनाउँदा बन्दाना गएर
यहाँ आउनु त, यस्तै भिडियो बनाऊँ न।
यहाँ छ मिस चाहिँ आज धेरै ह्याप्पी हुनुहुन्छ।
यसरी हौ। अँ बल्ल बल्ल चित्त बुझ्दो ठाउँमा आइपुगेपछि खुसी नहुनु त कुरै भएन नि साथीहरू। I love क्या यो प्लेस चाहिँ मलाई too much too much too much मन पर्यो, गरेर मन पर्यो।
तर बास्ना चाहिँ मिठो आउँदैन रहेछ नि।
कति मलाई लाग्दैछ यहीँनिर हो जस्तो लाग्दैछ क्या भाइ, तर मैले उता लगेँ क्या।
अब यहाँ भिडियो बनाउँछु।
अहिले चाहिँ हामीले यति धेरै फोटोहरू खिचेर घर जाँदैछौँ। छाइल दादा चाहिँ यता हुनुहुन्छ यहाँ, अनि बन्दना चाहिँ चप्पल अघि त्यहाँ छोडेको थियो, त्यो लिनु जाँदैछ क्या उपर। अब हामी चाहिँ यताबाट जाने, यता चाहिँ च्यानघारी बाटो छ अरे, डर लाग्छ।
यताबाट
तिमी र म चाहिँ हामी गएको यहाँदेखि।
आउँछ नि खेल्नु, आउँछ नि खेल्नु
के मलाई त आउँदैन,
मलाई त आउँदैन पौडी खेल्न।
भाइ, तिमीलाई आउँछ नि?
हामी चाहिँ अब पौडी खेल्नु खेलेर जाने
सिकाउनु पर्दैन।
म त गायब भइदिन्छु दाइ पानीमै।
घर भनेको गायब डुब्यो भने
भरे त्यहीँभित्र पस्यो डुब्यो
वा म
गाह्रो हुन्छ फेरि।
अलिक मलाई चाहिँ डर
अनि हामी चाहिँ घर गएको अहिले पौडी खेल्दै यताबाट फोटोहरू यति धेरै खिच्यौँ हामीले।
छिर मान्छेको पहिला हामी
अनि
भन्दा न पहिला हामी पौडी खेल्दाखेरि मान्छेको टाङ्गनीबाट थामी नपाइ छोडिदिन्थ्यौँ, त्यस्तो खेल्नु।
अहिले चाहिँ हामी गएको तिमी र म सपना
म त दाइ मेरो आँखा त दराजो खुल्लै राख्दा पनि केही पनि हुँदैन पानी।
चाहिँ हामी गएको।
मिलाएर। साथीहरू अहिले चाहिँ हामी यहाँ उफ्रिँदा उफ्रिँदा चिच्याउँदा चिच्याउँदा गरेर अब हामी चाहिँ जङ्गलको यात्रा, जङ्गलको परीक्षण गर्दैछौँ। निङ्ग्रो भेट्यो भने फेरि निङ्ग्रो लानु बेर छैन।
पहिला थियो क्या भाइ, यता नि भाइ
भरे तिमीहरू वाट्सएप चलाउँदैनौ?
यिनीहरू भाइ डढाले मर्छ होला।
ए त्यस्तो च्यान च्यान कति देखेको देखेको हामीले।
म त डर लाग्छ नि।
यहाँ चाहिँ बबाल देखिन्छ क्या ऊ। तपाईँहरू पनि साधु होली चाहिँ नबिर्सिकन आउनु होला साथीहरू, दामी छ है। अन्त चाहिँ एक दुईजना बुढीहरूले चाहिँ भन्नुहुँदै थियो साधु होली आउनुभयो भने भन्नु ल भन्नुहुँदै थियो। यो भिडियो हेर्नुहुन्छ हेरिराख्नु भएको छ भने चाहिँ सरी होइन बुढीहरू, किनभने चाहिँ हामी चाहिँ फिक्स नै भएन के आउँछौँ भन्ने कुरा, बिना प्लान आएको हो। अनि पुरा यहाँ त साँच्चीकै च्यान घारी त सापै रहेछ त।
देखाइदेऊ न भिडियो।
ऊ यहाँ डर छेउरी ऊ, यो त साँच्चीकै डराउने नै रहेछ
पहिले हिँडेको बाटो हो क्या यिनीहरू सबै।
साथीहरू। यहाँ चाहिँ पुरा च्यान घारी रहेछ, बिस्तारै बोल है,
के भयो त
ए
धन्ना त्यो अघि गरेको तिमीहरूले सिकायो धन्ना भाइ, धन्ना सफा गरिदिँदो रहेछ क्या माथिको पत्ताहरू।
थुतु गरेर हिँड्नुपर्छ। थुतु गरिस् तैँले? थुतु गर,
यसरी सफा गरिदिनु पर्छ क्या। यो आफ्नो हो क्या, सबै मान्छेको हो क्या, यो खस्नु भएको क्या यिनीहरू।
मज गर्ने के। आमामामा मेरो त अघि खाएकोले होला, अपचे खाएँ कि के भयो कि साथीहरू। आमामा अगाएको छुइनँ, पहिलो पटक है, पहिलो पटक म यसरी च्यान घारी नै च्यान
ए कस्तो गरम कस्तो भरे यता ठन्डै भयो।
कस्तो भएछ नि ठाउँ, डेडली छ नि होइन
केही हुँदैन त।
कत्रो अल्गो अल्गो बनाएको हो क्या यो। आमामा
नि भाइ, डेडली छ नि
हजुर।
मलाई चाहिँ
होइन। मान्छे यही बाटो हिँड्छ बन्धु, उयो पल्लो बाटो पनि छ, बेतिर गएको हो क्या बाटो।
कसको बिहेमा
पहिला उता केटाहरूको साथी यस्तो
हात गऱ्यो कि साथीहरू, तल खोलामै बसेर भेटौँ ल
लुगाको क्या।
साथीहरू। ऊ साइलहरू चाहिँ पुरा पौडी खेल्दैछ हौ, मलाई त पुरा डर लाग्यो, इक इक भए भरे साहिलको त एलर्जी छ, जिउभरि चिलाउँछ होला। साहिल
फोहोर न फोहोर पाइन्छ।
यता आऊ, हामी सनम जत्रो छौँ हौ। साहिल त ल्या कता गयो है। यिनीहरू पौडी खेलेको मलाई पो ऐ हुँदैछ हौ। अब कहाँ निस्किन्छ ऊ
कसरी नि अगाडि
त्यहाँ न, ऊ त्यहाँ डुबुल्की मारेको हेर न त्यहाँ साहिल। ओ आमा यहाँ चाहिँ गहिरो रहेछ हौ। आमा मेरो बेबी त पुरा माछली भएको रे।
नाकमा पानी पस्यो,
उयोसँग त्यसरी साह्रो नखेल नि,
डिलमा आइपुग्यो साहिल।
नाकमा पानी पस्यो पोलो आया।
कस्तो मलाई पो खेल्नु मन पर्यो।
जान खेल।
अँ कति गन्दा गन्दा। ओइ झन्डै डुब्यो सनम, देख्नुभयो साहिल?
नाकबाट पानी पसेको दाइ मुखमा।
ओइ नखेल है,
लाग्छ है ओइ,
दाइ यहाँबाट माथि चढ्न सकिन्छ?
आइज खेल्नु, डरिन्छ
मलाई बोकेर लानु न, अनि म के लाएर खेल्नु?
आइज आइज, त्यत्तिकै खेल न,
लुगा चाहिँ
के हुँदैन त्यत्तिकै खेल।
मलाई यसरी तान्दै तान्दै तान्दै
म त लान्छु, आउन।
के गर्नु, नाकमा पानी पसेको।
जाउँ हिँड्न, तान्दै तान्दै लाँदा के हुन्न के?
मारिन्छ।
साहिल त्यस्तो नगर्नु, लड्छ के, ऊ पत्रो ऊ छेउलो नखेल्नु न, जानु।
हान्नु हान्नु केटा हो, हेर यहाँ
हान्नु हान्नु
हानिदिउ भाइ,
साहिलको एक्सन हेरौँ है अब साथीहरू,
हान्छु हो।
डर लागेर मर्नु आँटिसक्यो। Ready 1 2 3 go। ओइ त्यसरी नगर्नु साहिल, मलाई डर लाग्यो के। फाइनल्ली साथीहरू हामी चाहिँ पौडी खेलेर माथि माथि मात्रै देखाउँछौँ, यिनीहरूले चाहिँ बक्सरमा हिँडिरहेको छ।
यहाँ हामी चाहिँ यत्रो चिसो भयो यार, लुगा म त
नदेखाऊ है।
यस्तो चिसो।
गइनँ पनि बिना भित्र भिजेको
अनि यो त झन् गएन पनि कोही यस्तो, तर भिजेको छ, यसले घाँटीसम्म चाहिँ डुबाएछ। म त झन् पर परसम्म पुगेको हो।
होइन होइन
गइनँ नि।
मेरो लुगाहरू त आमामामा फेरि आछि।
पछि
गएर त
अब गएर त मजाले चिसो पानी नुहाउने हुन्छ।
यहाँ म त कलमा पखालिन्छु पो भाइ, हेर न।
कति तर पर पर चाहिँ चिसो नि।
यहाँ कलमा पखालिदिन्छु हेर न, त्यो कल छैन, यो कलमा पखालिदिन्छु।
ऊ यहाँ त तातै थियो छेउमा त।
कहिले नै म पनि उता पर सीतापुरीहरू बस्दा हामी पनि जान्थ्यौँ क्या, माथि दोमुखाको खोलाहरू जान्थ्यौँ।
जो मान्छेलाई चाहिँ पौडी खेल्न आउँदैन,
होइन मलाई यसरी नै तारेर लानुहुन्थ्यो क्या, निमी सम्झनाहरूलाई त आउँछ नि त।
कोनी कोनी को कसले तान्यो निमी सम्झनाको कुरा गरेको होला नि।
उहाँ हेर न मेरो एक्स बोयफ्रेन्डले तान्यो, पुरा चिसो चिसो
I hate
चिसो पुरा ह्यान्डसम पो देखिएछ हौ त। उसको ट्राउजर चाहिँ काँधमा भिरेर हिँडिरहेछ।
chill bro chill.
उसले पनि पौडी खेलेको कहिले देखेको थिइनँ, फर्स्ट टाइम देखेको।
के के हान्दो रहेछ
मैले पनि सनमलाई फर्स्ट टाइम देखेँ।
सनमले पनि पहिलो पटक देखेको। मलाई
झन् म त फोल्डिङ सोल्डिङ हानिदिन्छु भनिदेऊ न, यसो तारिफ गरिदेऊ न।
यसो फोल्डिङ सोल्डिङ हानिदिन्छ। आम्मामा म त फिदा भने भिडियो गर्दैछु त मैले,
भ्यागुता उक्का यस्तो बुढेक बुढेक।
फोल्डिङ हानेको हाल न, यता गोबर छ
फोल्डिङहरू हानेको दुईजनै हानेको गर्दैछु हौ। अनि सबै माथि माथिबाट हानेको पनि गर्दैछ।
माथिबाट हानेन भाइले,
हामी निस्केपछि अँ त्यो पनि छ।
मैले माथिबाट हानिनँ फलामबाट,
अनि
डर लागिरहेको थियो तर नि भाइ मलाई त आउँछ नि त यस्तोमा।
पहिला पहिला हामी त्यो दाइ उयसमा क्या डम्मरे गानो कस्तो डाँडा हानिदिन्थ्यौँ
अँ यहाँ यस्तोमा पनि हानिदिन्थेँ क्या भाइ नर्मलमा।
तर मजा भयो नि, गर्मी भइरहेको थियो झन् मलाई त त्यो परी छैन।
सुरुमा भाइ मैले उल्टी जाम हान्दाखेरि यहाँ मेरो तिनवटा टुटुल्को उठेको मैले अझैसम्म बिर्सेको छुइनँ।
दाइ। मेरो त उयो के अरे ढाड भक्कै मुमा ठोकेर
कहाँ बक्सर देखाउँदैछ है क्या
ऊ साइल त सेक्सी भएर हाफपेन्टमा हिँड्दैछ है।
देखाएको।
के हुन्छ हौ
चिसो न चिसो बनाएको
यो त पुरा आइ मेरो खुट्टामा लाग्यो,
लुगा पनि कस्तो बोक्छ।
ओ हिँड्दै जानु
चिसो आयो। साइललाई त घरिघरि सुसु आउँछ, घरि पोटी आउँछ, के के आउँछ आउँछ हौ। जाडो भयो है, साह्रो जाडो भयो।
अनि अब गयो।
अब हामी चाहिँ यहाँ यसो चिया नास्ता गर्छौँ अनि जान्छौँ। जाडो भयो नि तिमीलाई? यो कुकुरले चाहिँ सधैँ हेर्छ हौ, हेर न त्यो त्यसको आँखा बलेको।
भइरहेछ।
ओ चुप लाग, हेर न सनम त कुकुर भयो है। साहिल के गरेको छिटो आउनु। अब यहाँ एकछिन बस्छु अनि जान्छु होला साथीहरू।
सबैजना यहाँ बसिरहेको छौँ चट्ट लाएर जक्क पारेर ठ्याक्क पारेर यता अनि यता ए मिसेस हाम्रो बुहारी नानी मिसेस, अनि उता ऊ सर के छ हौ सर।
च्याप लाएर आन्टी चटपट बनाइदिनु न, ढिलो।
अनि अब हामी चाहिँ यहाँ चटपटे होइन, अनि हल्का लाउनु पऱ्यो नि त यसो हानेपछि त होइन। 50 रुपियाँको बनाइदिनु ल।
छिटो छिटो खाएर छिटो। सिगरेट नखाऊ म बिडी खानेलाई, म बिडी खानेलाई माया नदेऊ म हिँडी
म बेडी खानेलाई माया नाच्दिउँ क्या हो।
बेडीको नाममा खाइदिन्छु जेडी भनेर दाइ।
जानेलाई।
अनि अब हाम्रो चटपटेहरू चाहिँ आउँछ जक्क। यहाँ चाहिँ जहिले क्या म दुई बोटुको निकाएर पनि जाँड पनि धेरै दिनुहुन्छ क्या,
कत्रो 3 4 बटुको होला दाइ।
भरे फोन चाहिँ चुप्लुङ्ग पसायो भने चाहिँ
अब
ओ दाइ 4 बटुको होला त।
ओभर धेरै दिनुहुन्छ क्या, यहाँ धेरै दिनुहुन्छ क्या दुई बोटुको जाँड पनि।
एक एक ठाउँमा खाँदा
घोप्टो खाएर घोप्टो पर्दै जाने।
यो त हेभी हो नि। यहाँ हेर्नु न कति कति छ हौ मिटर, आम्मामा 6 मिटर हेर न।
हेर्दै बस्नु हो नि त।
अब यहाँ हमला यो एट्याक हान्ने मान्छेहरू चाहिँ यहाँ
लिलिले
हामी त खुङ्खार मास्टर हो नि दाइ, खुङ्खार,
यता म पनि फेरि म चाहिँ यहाँको लेजेन्ड हो, फेरि लेजेन्ड। ऊ चाहिँ
हामी खुङ्खार हो।
बटुको तान,
पेजेन्ट हो, ऊ चाहिँ पेजेन्ट हो।
बटुको तान न।
अब हामी चाहिँ खान्छौँ अनि निस्किन्छौँ।
एक ठाउँमा परेको तेरो।
अब अझै चटपटे आउँदैछ।
50 रुपियाँ भयो है।
50 रुपियाँ यो जाँडको होइन, तिनवटा दिनु न।
ओ दाइ दोकान पनि भाइरल गरिदिनु हौ।
यहाँ चाहिँ यता यो दोकान भाइ प्रायः जस्तो सबैलाई थाहा छ, सिमले यता आउने अगाडिबाट जाँड खनाउ, मलाई खनाइदिइहाल त,
ए
दुइटै भोटुको
म एट्याक हानिदिइहाल्छु यहाँ कसरी हान्नु भने मैले
भोटुको दुइटा मात्रै हो।
ए एउटामा
दुइटा हुन्छ त।
कसरी हाल्दिनँ नि दाइ, म पोख्छु होला।
चटपटे 50।
हाल न 50को होइन। यहाँ बोजूको कहाँ भने नि ठ्याक्कै यो बोजूको चाहिँ तपाईँहरूलाई थाहा पनि होला यता आउनेहरूलाई होइन।
यहाँ बसौँ न। ओइ
सिधा यताबाट यो कहाँबाट आउनु भने यो बुद्ध टोल यो साकेला हुँदै आउनुभयो भने यहाँ यता छ क्या, हल्का तल यो बाटोमै पर्छ क्या यहाँ आउनु होला।
पोखेन नि, पोखेन नि।
साई यहाँ बसौँ न हामी सबै ग्रुपै, भिडियो पनि दामी आउँछ।
किन लु हिँड न त, लु लाउ त भाइ बोक मिसहरू सबैजना सर, अनि यता मिस वाइफै, अनि यता बिगेस्ट मिस हाम्रो राम्री हिरोनी।
यताबाट राख्नुपर्छ, यता ल्याउँ त।
ए
मिस चामरी परबाट हेर्दा करिना, अरिबाट हेर्दा झन्डै मरिना भन्ने।
लु भयो भयो त्यत्तिकै बस तिमी, त्यत्तिकै बस, के हुँदैन।
ऊ चल्ला पनि आउँदैछ ब्लग गर्न।
म चाहिँ हानिदिएको यो यसरी हान्नु पऱ्यो च्यास पारेर।
एकछिन साहिल, यो जामा लाउने चल्लाले त ल्या के
ऊ चटपटे राखिदिनु। खै यो हटाउ त।
देखाउनै पर्छ।
साथीहरू, म चाहिँ
उनीहरूले भनेको खुट्टा गयो हौ, उनीहरू ल्याएर मैले धुन्न।
बिक्री गर्नु भयो। अमिलो छ, अमिलो दिनु न,
स्वाट्टै हान न। यो खानु भन्दा चटपटे खाएको हुन्छ त।
मत लाग्दो रहेछ।
जाँड खानु भन्दा सुरुमा चटपटे चटपटे हाल्दो रहेछ।
अमिलो दिएको बुझ्न
यता खाने गर्नु नि बोजू, यहाँ खोजो छोटा छोटा बाबा धेरै हाल्नु फेरि।
होइन, हुन्छ भने राखिदिनु, अमिलो लाग्यो, दामी छ। अनि तागत आइहाल्छ नि यति भएपछि।
पज गर न हौ।
एकछिन यहाँ एकछिन
जाँड आयो, जाँड आयो।
यहीँ पज गर्नु, यहीँ इन्ड गर्नुभयो क्या म। साथीहरू आज चाहिँ यस्तो बेहालत भइहाल्यो। सोनमलाई त लिलाको घोडाले पनि खेलेछ।
गोपालले
अनि आजको दिन चाहिँ देखिहाल्नु भयो हामी के के गऱ्यौँ, कसो कसो गऱ्यौँ भनेर। अनि यहाँ मेरो पैसा चोर्दैछ।
होइन
अनि अब चाहिँ भिडियो चाहिँ यहाँ इन्ड गर्छौँ, किनभने अँध्यारो रात 8 बज्न लागिसक्यो। फेरि घरमा पनि छिटो जानुपर्ने हुन्छ, किनभने चुकु लगाइदिन्छ। जाउँ ल अब हामी चाहिँ जानुपर्ने हुन्छ।
यहाँ हामीले त चाबी फुटाउनु पर्ने यार।
टाटा बाई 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 गर सबैजनाले, बाई बाई।
बाई।
सोनम कता गयो?
त्यो लाउँछ क्या यो मान्छेले।
चाबी कसरी फुटाउनु?
बाई बाई गरिदेऊ न हौ।
बाई।